हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। आज चाहिँ विजया दशमी, नेपालीहरूको महान चाड। हजुरहरूलाई सबैजनालाई मेरो तर्फबाट ह्याप्पी दसैँ। अनि आज हामीहरू के के गर्नेछौँ अनि कसरी टिका लाउनेछौँ, हजुरहरूलाई सबै देखाउनेछौँ। ह्याप्पी दसैँ। अनि यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। मेरो बाबाको तर्फबाट नि सबैजनालाई ह्याप्पी दसैँ। ल भनिदिनु त बाबा।
ल ल, मेरो तर्फबाट ह्याप्पी दसैँ है सबैलाई नि।
अनि यहाँ चाहिँ मम्मीहरू रेडी भइराख्नु भएको। यहाँ चाहिँ एकदम सम्पत्तिहरू निस्किँदैछ। यहाँ चाहिँ मेरो दाइ।
ओइ।
सबैलाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, विजय दशमी शुभकामना सबैलाई विजय दशमीको।
हेलो, हाई, सबैजनालाई ह्याप्पी दसैँ।
विजया दशमीको भनेर भन्नु न।
विजया दशमीको
शुभकामना।
नमस्कार सबैजना। सबैजनालाई दसैँको शुभकामना छ।
यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। ल सबैलाई ह्याप्पी दसैँ भन्नु त। अनि यहाँ चाहिँ हामीले यस्तो गरेको छौँ, बिहानदेखि टिकाहरू सबै मुछेर राखेको थियौँ।
ह्याप्पी दसैँ सबैलाई।
दसैँ सबैलाई ह्याप्पी दसैँ।
मराटीका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
यसलाई के भन्नेहरू मभन्दा जान्ने आएको छ र?
अब अलिक कम जान्ने रहेछ।
मनले सोचेसम्म पुगोस्, होइन?
पुगेको छ त, अरू के चाहियो?
दे।
यहाँ चाहिँ बाबाले मम्मीलाई टिका लगाइदिइसक्नु भयो। 500। बधाई छ सबजनालाई 500 पाएकोमा। बधाई छ है।
उतै नानीबाट लगाइदिए के, मौकालेबाट लगाइदिए के। म सानो जस्तो गर।
995।
कहाँ हो त्यो, त्यहाँ नगर के? त्यो वरिबाट लग्ने।
अनि बहिना छोरी के हो, मेरो छोरी के हो, मेरै छोरी होस्। सबैको सपना पुरा गरेस्। अनि आजसम्म एकदम स्कुल फर्स्ट आइरहेछस्। अझै अझै नेपाल फर्स्ट हुने गरिकन पढेस् है।
नेपाल फर्स्ट।
तेरो सबै सपना पुरा होस्।
टोपमा लिदेस्।
टोपमा अरूलाई तिन पटक लगाइदिन्छु, पाँच पटक लगाइदिन्छु।
बढी आशीर्वाद दिन्छु।
एकदम सबैलाई टोप टोपमा लगेर।
टोप भनेको के हो नि?
तिम्रो घर त बहिना, म त सबभन्दा पोखराभरिमा टोपमा लिइदिन्छु।
एकै ठाउँमा नगर है, पक पक म उ गर्छु।
पैसा पाइस्।
तर 500 नदिनुपर्ने बुहारी नि, 505, 510 दिनुपर्ने नि। 505।
ओहो, मौसमीको त सिंह हुनु पर्यो के नि?
दुईचोटि।
दुईचोटि।
मौसमी हराउँदा।
भेना भन्दा नाना 5 रुपियाँले बढ्यो है।
अब आन्टी धेरै पढ्नु पर्यो है।
भेनालाई 5 रुपियाँले के गर्ने रे?
जिताउन सब पछार्दै।
पछार्दै।
अघि बढिसक्यो।
अग्र स्थान ल्याउन सफल।
पाला सीमादेखि।
थोरै नै खाएको छु म त। ल, मेरो घरको बुहारी।
एक्लो बुहारी।
अलि पछि
प्यारी बुहारी, प्यारी बुहारी भनेको
संस्कारी बुहारी, मनकै बुहारी।
गुणी ज्ञानीको एकदम हाम्रो मनभित्र बसेको बुहारी होस्।
मनभित्र, मुटुमा, धड्कनमा।
सधैँभरि राम्रै राम्रो होस्, हामीलाई पनि राम्रो होस्। सबभन्दा तेरो दुईजना राम्रो भइरहे, हामीलाई भन्दा पनि तिमीहरूको पछि हामीलाई पनि राम्रो।
आन्टीलाई चाहिँ मलाई चाहिँ यहीँ आउँछ नि।
उपार्जन चलेको छैन सबल।
किन हाँसेछ हौ?
पैसा हराउँछु।
पर्मिला।
म जानिन्छ यताबाट लगाइदिएको छु। ल, त मेरो हगो छोरा।
होइन, पुत्र मेरो असल छ भाइ।
अब जोइली भने
यो टोपली सेभ गरेर के नम्बर। पुत्र मेरो असल छ अरे।
बाघिन।
बाघिन बाघिन।
4-5 दिन छ भने गायब भएर।
त्यही भएर चुरोट अलिक कम खाइस् भन न, खोकी लगाइहाल्यो।
भिडियोमा।
अन्तिममा त 1000 आउँछ होला कि, सोचिरहेको छु मैले यहाँ बस्नु।
1000मा कति एक शून्य घटाइदिन्छ।
नि?
1000 1000 आन्छ, एक शून्य कम आन्छ।
1000मा 495 कम।
मेरो भेना इन्डिया।
फोटो एउटा भएन त, उही भिडियो मात्र भएर नि।
ल।
कोलाई के के गराउनु पर्ने हो?
रोल्पाबाट दाङ, दाङबाट काठमाडौँ गएर सबैलाई हल्ला हेर्छस्, अब कता दिन हल्ला नि सब मान्छेलाई।
अमेरिका हो।
यिन दुईटा मध्ये को जेठो भन्ने कुरा पनि छुट्याउनु है।
होइन, म जेठो हुँ। म 7 वर्षको जेठो हुँ, ऊ 7 वर्षको कान्छो हो, नझुकिनु होला, हेर्ने दर्शकहरूले। अहिलेकै के भन्नुभयो? यो अलि मलाई टपेर मोटो भयो, त्यही भएर पनि चित्त बुझेको छैन।
अलि चित्त बुझेको ए, 505 पाए।
धनी, धनी आन्टी आज पार्टी।
को
यो चिनी नानी हो नि, यो।
1000। अङ्कलको भएको नि होला नि।
त्योभन्दा यसो गर, अब हम लगाइसक्यौँ, लाने मान्छेले पनि खानेकुरा भइन, लगाइदिने मान्छेले पनि खानेकुरा भइन, म खाने रहन्छु है।
2000 त्यसो भए त। यहाँ चाहिँ आन्टीले लगाइदिँदै हुनुहुन्छ साथीहरू।
एसएलसीमा टप नम्बर ल्याएस्, यो साल यसको एसएलसी हो के?
ओहो।
12 12 फेरि पढ्ने नम्बर ल्याएस्।
यस। पैसाको कमी त छैन, त्यही पनि।
पैसाको कमी त कहाँ छैन।
म त योलाई अस्सी गरेर टो भन्ने बिर्सिन्छु के।
ल, मेरो छोरी डाक्टर।
योलाई पनि मलाई नमस्कार गर्छन्।
के रे?
तँलाई पनि मलाई मात्रै नमस्कार गर्छन्, कलाकार भनिकन। त्यो भन्ने बिर्सिन्छु।
अर्को साल डाक्टरनी बनिन आन्छ मेरो छोरी।
यस।
जोगीलाई उल्टो सुई नलाइदेस् है।
जमरा गराइदिने।
ए हे, आयो, आयो, कति आयो? ओ, यहाँ पढेर आएछ है यहाँ। सबैभन्दा अन्ति पढ्नु है, काठमाडौँ गएर कमाउनु बाली छ।
हाम्रो
ल, प्यारी
यसको निधारमा कस्तो चटक्क बुहारी। छ नि।
अनि मनको बुहारी, तेरै सासु भन्न सको। सुरुमै आउने बित्तिकै मैले सोचे हम सफल भयो त्यो योजना चाहिँ। यसमा एकदम खुसी छु म। राम्रोसँग गरी कति खाऊ।
भित्री कुरा नखुवाए हुन्थ्यो।
एक अर्कालाई एकदम हाम्रो छोरालाई धेरै माया गरेस्। ल, आशीर्वाद।
त्यो पैसा आधी आधी बाँडौँला है भाउजू।
ल, आइज अब।
ए, मोबाइलको लागि।
मेरो छोरा।
ल, उसलाई।
लगाइदिन कता कोही लैजा।
हुन्छ है त जमरा त।
सस्तै छ त्यहाँ।
होइन, होइन, सही।
मागिन पनि यत्रो जानु पर्यो।
नानी फेरि जमरा कता फाल्ने छ?
मेरो दोकान छैन।
हाम्रो मैले।
कति देखाएको छैन त्यो?
कहाँबाट ओर मान्छेबाट?
अनि बिहा गरिसकेर तेरो बुवा आमाले यहाँ दाङ घर हालिदिए, तैँले काठमाडौँ हालेस् अथवा बुटवल हालेस्।
हुन्छ।
पोखरा ठिक छ नि, पोखरा हालेस्।
होइन, म फर्किकन काङ्सी पोखरा।
तिनचोटि भयो नि।
यो।
तिनचोटि भइसक्यो। ल। अब अलि पछि तेरो अङ्कलले कमाएको।
पर्दैन थियो, पर्दैन।
हाम्रो चाहिँ यहाँ टिका लगाइसक्यौँ सबैजनाले। यो चाहिँ मौसम भिडियो बनाउँदैछ।
मेरो पैसा कहाँ गयो?
अब चाहिँ यहाँ खाना खानु भने यति धेरै पैसा कमाइसक्यौँ हामीले चाहिँ। हामीले चाहिँ यति धेरै पैसा कमाइसक्यौँ है साथीहरू। त्यो देखा नि दाइ, पैसा देखा। मेरो दाइको पैसा चाहिँ यहाँ छ, भाउजूको चाहिँ यहाँ टाउकामा राख्नु भएको यसरी।
मम्मीको टाउकामा छ के?
अरे यहाँ छ।
के देखिरह।
यो मेरो पनि
यहाँ आन्टीको पछाडि देखिरह। नानीको खै देखा न। यहाँ छ है, हामीले पाइसक्यौँ पैसा। Thank you. दाइबाट नै आयो है।
दाइ र भाउजूको तर्फबाट।
दाइ र भाउजूको तर्फबाट आइसक्यो। हामीले चाहिँ यहाँ सबै टिका लगाइसक्यौँ ल। सबैजनालाई ह्याप्पी दसैँ। सबैजना ह्याप्पी दसैँ भन्नु न। अहिले चाहिँ हामीहरू टिका लगाएर पनि खाना खान लगाइसक्यौँ साथीहरू। अनि हामीले चाहिँ धेरै पैसा कमायौँ। मैले चाहिँ यहाँ पाइसकेँ। सधैँ ममाथि यस्तो चक्लेटको बर्सात गरिदिनु होला।
भइहाल्छ नि।
म चाहिँ चक्लेट खाँदिनँ तर आज खाँदैछु। बाबाले चाहिँ भित्रदेखि के निकालेर खानु भइसक्यो। तल।
हाम्रो दसैँको सुटी होइन?
हाम्रो दसैँको सुटी चाहिँ त्यहाँ छ साथीहरू।
फोटो सेसन कार्यक्रम हुन लाग्छ हाम्रो। मान्दै मान्दैन, कति खिच्ने फोटो भन्दाखेरि पनि मान्दैनन्, के गर्नु र, हत्ते भएको छ जिन्दगीमा। मेरो बहिनीको साथीहरू के छ?
ब्युटिफुल भाउजू चाहिँ यता हुनुहुन्छ है, one and only.
कहाँ छ मौसमी?
Happy Dashain everyone. अनि आजको हाम्रो खाना चाहिँ यो राइता चाहिँ मैले बनाएको, यो सलाड्सहरू, अचार, यो मम्मीको लागि। यता चाहिँ छ सुँगुरको मासु अनि दाल। यो मासु चाहिँ हाम्रो आन्टीले बनाएको, अनि यो राइता चाहिँ मैले बनाएको, अचार मौसमीले बनाएको, यस्तो सलाद मैले बनाएको, यो दाल पनि आन्टीले बनाएको, यो भात मैले बनाएको।
सबैलाई किनेर मैले दिएको है।
होइन। आजको हाम्रो खाना चाहिँ यस्तो छ साथीहरू। अनि अहिले चाहिँ म जाँदैछु बाजेकोमा टिका लाउन।
हाम्रो नातिले एकदम यता दायाँ बायाँ नहेरेर आफ्नो पढाइलाई फड्को मारसित डाक्टर भएर गाउँको सेवा गर्नु, सबै नेपालीहरूलाई सन्चो बनाउनु। अब सबै फल्नाको भनेर माइतको बाजा बजाइ, घरको बाजा बजाइको नाम इज्जत सम्मान राख्नु।
अहिले चाहिँ मेरो गाउँको बहिनीहरू पनि आइसके टिका लाउनलाई। ल, हाई भन न सर। ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ।
यहाँ चाहिँ मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ। अब यहाँ रातो टिका लगाएर आएको थिएँ, अब सेतो टिका लगाउनुपर्छ। यो चाहिँ सुन।
सेतो टिकाले यिनीहरूलाई बिगार्ने हो, म एकैचोटि लगाइदिन्छु है, किनकि तिमीहरूलाई बिगार्न लाग्यो।
गरेर नाच्दैन एकछिन। दसैँ लगाइसक्यो। करुणाले बनाएको सेलरोटी खाऊँ है साथीहरू। ए बनाएको, कसले बनाएको रे? आन्टीले बनाएको। आन्टीले बनाउनु भएको। Thank you aunty, हजुरको सेलरोटी खाँदैछौँ।